दर्शकहरू नमस्कार। कार्यक्रम बिहानी संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी समाजका विविध पक्षमा छलफल र कुराकानी गर्दै आएका छौँ। आज हामीले गणतन्त्रको उपलब्धि र यसको आवश्यकता र औचित्यका बारेमा छलफल गर्दैछौँ। मुलुकमा गणतन्त्र स्थापना भएको झन्डै 1.5 दशक पुरा भएको छ। यो अवस्थासम्म आइपुग्दा यो व्यवस्थालाई कमजोर पार्न थुप्रै प्रयासहरू भइरहेका छन्, जसका कारण हामीले गणतन्त्रको आवश्यकता र औचित्यलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने प्रसङ्गमा छलफल गर्नका लागि आज हामीले राजनैतिक कर्मी अशोक कोइरालालाई हामीले स्टुडियोमा निम्ताएका छौँ। म सर्वप्रथम त अशोक कोइरालाज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
मुलुकमा गणतन्त्र स्थापना भएको झन्डै 1.5 दशक पुरा भएको छ। तपाईँ लामो समयसम्म यही समाजको काम गर्दै आउनुभयो, राजनैतिक रूपमा चाहिँ आफूलाई स्थापित गर्दै आउनुभयो र गणतन्त्र ल्याउनका लागि तपाईँको भूमिका पनि कतै न कतै अहिलेसम्म रहेकै छ। यो गणतन्त्रको उपलब्धिलाई कसरी लिनुहुन्छ?
धन्यवाद। आज मलाई स्टुडियोमा बोलाएर आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभएकोमा म नेपाल टेलिभिजन कोहलपुरलाई हार्दिक धन्यवाद दिन्छु। र आजको दिनमा मैले देशमा गणतन्त्र स्थापनाका लागि, देशमा लोकतन्त्र स्थापनाका लागि जीवन आहुति दिने ती सम्पूर्ण वीर अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। गणतन्त्र भनेको, लोकतन्त्र भनेको जीवन पद्धति हो। जीवन पद्धति अनुशासनभित्र रहेर, अनुशासित भएर जीवनलाई सञ्चालन गरियो भने जीवन स्वर्णिम बन्छ, जीवन उच्च बन्छ, जीवन समाजमा स्थापित बन्छ। र हाम्रा ती वीर शहीदहरूले चाहेको गणतन्त्र लोकतन्त्रको सपना पनि त्यही हो। तर आज हामी चुक्यौँ, चुकिरहेका छौँ अझै, तर हामी सम्पूर्ण क्षेत्रबाट हारिसकेका छैनौँ, हामी सबै गुमाइसकेका छैनौँ। र हामीले लोकतन्त्र भनेको, प्रजातन्त्र भनेको, गणतन्त्र भनेको जनताले जनताद्वारा जनतालाई नै गर्ने शासन पद्धति हो। त्यो अहिले के भएको छ, जनताले जनताद्वारा जनतामाथि नै गर्ने शासनलाई भएको छ कि बहुमतले गर्ने शासन भएको छ? यो अलिकति हामीले हेर्नुपर्ने, बुझ्नुपर्ने र जनताको त्यो भावनालाई कदर गर्नुपर्ने अवस्था छ। म के अनुरोध गर्न चाहन्छु भने जनताले हिजो 238 वर्षसम्म नेपालमा चलेको राजतन्त्रलाई समाप्त गरेर गणतन्त्र ल्याउँदा उनीहरूले योभन्दा अझै उन्नत खालको, हिजो त्यो बेलामा चाहेको भए हाम्रो देशलाई जापान बनाउन सक्थ्यो नि त राजतन्त्रले, तर किन बनाएनन् त भन्दा उनीहरूको त्यो दृष्टिकोणै जनताप्रतिको न्यायोचित दृष्टिकोण थिएन।
सकिन्थ्यो,
उनीहरू परिवारवादबाट सञ्चालित राजतन्त्र हो, जहाँ पनि राजतन्त्र भनेको परिवारवादबाटै चल्छ, चाहे त्यो ठिक भए पनि चल्छ, बेठिक भए पनि चल्छ।
बेठिक भए पनि चल्छ।
तर गणतन्त्र भनेको त्यस्तो पद्धति होइन। गणतन्त्र भनेको तपाईँसित चाहिँ गाडी राम्रो छ, एकदम ठुलो पैसा भएको, पैसा हालेको गाडी छ, ड्राइभर ठिक भएन भने त कुन जतिसुकै बलियो गाडी पनि ध्वस्त हुन्छ। तर ड्राइभर ठिक छ भने त्यो कमजोर गाडीले पनि तपाईँलाई गन्तव्य पुर्याउँछ। आज हामी चुकेको विषय पनि यही हो। हामीसित आधारहरू राम्रा छन्, हामीसित स्रोतहरू राम्रा छन्। जनता अहिले पनि तपाईँको हिजो 62-63 को आन्दोलनमा जुन गणतन्त्रको लागि जनताले आहुति गरे, त्यो आहुति गर्दाखेरि जनताको जो भावना हो त्यो भावना आज पनि उस्तै छ। त्यो गणतन्त्रप्रति, त्यो लोकतन्त्रप्रति, त्यो प्रजातन्त्रप्रति जनताको भावना कतै पनि त्यो भड्केको म देख्दिनँ।
बिग्रेको के चिज के रहेछ त?
बिग्रेको भनेको हामीले सञ्चालन विधि बिग्रेको छ। हामी इमान्दार बन्न सकेनौँ जनताप्रति। संविधान लेख्नुपर्छ र बेलायतमा त अलिखित संविधान छ नि। आज बेलायत कुन ठाउँमा छ? हामीले सिक्न सक्दैनौँ, सिक्नु पर्यो। आज मलाई लाग्छ जनताले धेरै ठुलो कुरा मागेको छैन। जनताले के मागेको छ भने तपाईँले लेखेको संविधानलाई अक्षरशः पालना गर्नुहोस्। संविधानमा धेरै कुरा छ। हामी समाजवाद समाज निर्माण गर्छौँ भनेको छौँ। हामीले गणतन्त्र स्थापनापछि हामीले हाम्रो चाहिँ नीति तथा कार्यक्रम घोषणा, बजेटलाई हामी संविधान उन्मुख, समाजवाद उन्मुख कति घोषणा गऱ्यौँ, कति बनायौँ। जबसम्म जनतालाई शिक्षा, स्वास्थ्य, रोजगार यी कुराहरूको पूर्ण ग्यारेन्टी गरिँदैन, त्यो प्रजातन्त्रको जुन भावना हो त्यो पुरा हुँदैन, त्यो गणतन्त्रको भावना पुरा हुँदैन। आज जनताले चाहेको के छ? जनताले चाहेको त्यही नै हो। आज लाखौँ लाख मान्छे हाम्रो विदेश किन गएको छ? हामीसित के त्यो श्रम बजार नभएर हो? नभएर होइन, हामीले निर्माण गर्न नसकेर हो। त्यो कमजोरी कसको? जनताको हो? होइन, त्यो नेतृत्वको हो। त्यसो भएर मैले अहिले तपाईँलाई उदाहरण भने, गाडी जतिसुकै मजबुत भए पनि ड्राइभर असल हुनुपर्छ। तर हामीले अलिकति चुकेको कुरा, ड्राइभर गलत छ भने त्यसलाई चेन्ज गर्नु पनि पर्यो। त्यो कुरामा कता कता हामी चुकेका छौँ। त्यो कुराले अहिले कता देखिएको छ गणतन्त्र लोकतन्त्र कमजोर भएको हो कि त्यो जसले देखेको छ त्यो उसको भ्रम मात्रै हो। ड्राइभर कमजोर हुँदैमा गाडी कमजोर हुँदैन, सञ्चालन गर्ने नेता कमजोर हुँदैमा व्यवस्था सिस्टम कमजोर हुँदैन। तपाईँले हामीले अन्त अन्तका देश भारतमै पनि हेऱ्यौँ भने 1947 भारत स्वतन्त्र भएपछि 60सम्म त फेरि अङ्ग्रेजहरू फर्कन्छन् कि भन्ने अवस्था थियो। हामी कहाँ पनि त्यस्तो देखिन्छ, तर त्यस्तो सम्भावना छैन। अब जनताले एकचोटि उखालेर फालिसकेको राजतन्त्रलाई जतिसुकै लागे पनि राजतन्त्र फर्किँदैन। तर लोकतन्त्रभित्र गणतन्त्रभित्र अस्थिरता बढ्न सक्छ। त्यो अस्थिरतालाई ट्र्याकमा ल्याउने, अस्थिरतालाई लिकमा हिँडाउने काम भनेको लिडरले गर्ने हो। त्यो लिडरहरू आफू सुध्रिनुपर्छ। आज सबैभन्दा दुःखको कुरा म हजुरलाई के अनुरोध गर्न चाहन्छु भने, यत्रा यत्रा तपाईँका चाहिँ निरङ्कुशताका विरुद्ध लडेका यी राजनैतिक शक्तिहरू, यत्रो यत्रो चाहिँ जीवन आहुति दिन तयार भएका व्यक्तिहरू, वर्षौँ वर्ष जेल बसेका मान्छेहरू समृद्धिका लागि, राष्ट्र विकासका लागि, राष्ट्रको निर्माणका लागि साथमा जानुपर्नेमा आज जुन ढङ्गको लडाइँ हामीले देखिरहेका छौँ, यसले जनतालाई चिन्तित बनाएको मैले अनुभूति गरेको छु। म गाउँमा ठाउँमा जनताका घर दैलोमा पुग्दा जनताले अहिले व्यक्त गरेको ठुलो चिन्ताको विषय यही हो। त्यसो भएर हामीले आफूलाई लोकतन्त्रलाई, गणतन्त्रलाई जीवन पद्धतिमा झारौँ र हामीले असल बनाउन छोराछोरीलाई पढाइ लेखाइ गरेर सारा आफ्नो श्री सम्पत्ति सकेर त्यो ठाउँमा पुर्याउन प्रयत्न गर्छौँ भने हामीले पनि यत्रो जीवनलाई आहुति गरेको हाम्रो लगानी, हाम्रो चाहिँ कमाउने र आर्थिक सङ्कलन गर्ने विषयमा मेरो लगानी हो भने बुझ्नु भएन लिडरहरूले, नेताहरूले। मेरो लगानी मेहनत भनेको त राष्ट्रलाई समुन्नत गर्न हो, राष्ट्रलाई चाहिँ उन्नतिको बाटोतर्फ लान हो भनेर हामीले बुझ्नु पर्यो भन्ने मलाई अहिले आजको यो दिनमा जनताको यो गणतन्त्रप्रति, लोकतन्त्रप्रतिको चिन्ता पनि त्यही हो र यो सिस्टमप्रति, यो व्यवस्थाप्रति, यो विचारप्रति उनीहरूको चिन्ता भनेको यही कुराले देखाएको छ। नत्र भने यो गणतन्त्र फालेर फेरि चाहिँ राजतन्त्र नै फिर्ता गर्नुपर्छ भन्ने भावना मैले कतै पनि पाउँदिनँ।
जनताले न्याय पाउने भनेकै व्यवस्था गणतान्त्रिक व्यवस्था हो भन्ने कुरा तपाईँको अभिव्यक्तिबाट पनि थाहा भयो। र अहिले संविधान, लोकतन्त्र र गणतन्त्रलाई चाहिँ संस्थागत गर्नका लागि अब कसरी चाहिँ दलहरू अगाडि बढ्ने?
सबैभन्दा ठुलो कुरा त मैले अहिले व्यक्त गरेँ, जुनसुकै दल सत्तामा रहे पनि उसले हाम्रो संविधानमा लेखिएका जनताका मौलिक अधिकारहरू, जनतालाई समृद्ध बनाउने कुराहरू र आर्थिक विकासको पाटो जो समाजवाद उन्मुख हुन्छ त्यो कुरालाई पहिलो आफ्नो चाहिँ जुन घोषणापत्रमा उहाँहरूले लेख्नुहुन्छ अथवा आफ्नो शिरमा जे लेख्नुहुन्छ त्यो कुरालाई अक्षरशः पालना गर्नुपर्छ। त्यो गर्न सकियो भने मात्रै जनताका चाहिँ ती आक्रोशका भावनाहरू, त्यो जनताको चाहिँ यो प्रति रहेका गुनासाहरू, जनताले यो गरेका विश्वासहरू प्रतिको हामीले पूर्ण चाहिँ सम्मान गरेको देखिन्छ। होइन भने त जनताको भावनालाई तपाईँ कुठाराघात गर्नुभयो भने जनता सबै आज हाम्रो संविधानले के लेखेको छ? जनता सम्पूर्ण स्रोतका चाहिँ केन्द्र जनता हुन् भनेको छ। राजनैतिक स्रोतका केन्द्रै जनता हुन्। जनताले चाह्यो भने संसारमा कुनै पनि शक्तिले, ट्याङ्कले, ठुला ठुला तपाईँका फाइटरले, लडाइँका साधनले केही गर्न सक्दैन।
त्यसो भए जनता साथमा लिनुको लागि त जनताका आधारभूत कुराहरूलाई पुरा गर्ने हो, जनताका भावनालाई पुरा गर्ने हो, हामीसित रहेका स्रोत साधनलाई प्रयोग गर्ने हो। त्यसपछि त गणतन्त्र बलियो हुन्छ। संस्थागत गर्ने भनेको के हो? हामीले गरिएका निर्णयहरूलाई अक्षरशः लागू गर्ने।
हिजो चाहिँ गणतन्त्रको आन्दोलनमा 2062-63 को 19 दिने जनआन्दोलनमा चाहिँ त्यति बेला चाहिँ मुलुकमा गणतन्त्र स्थापना गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ सम्पूर्ण 7 राजनैतिक दलहरू एक ठाउँमा उभिए र त्यसको बलमा चाहिँ हिजो गणतन्त्रको चाहिँ घोषणा मुलुकमा पनि भयो। र ती दलहरूले चाहिँ अहिले पनि गणतन्त्रलाई चाहिँ एक ठाउँमा ल्याएर कार्यान्वयनको चरणमा जानुपर्छ है भन्दै गर्दा विभिन्न खालका चाहिँ विवादहरू चाहिँ देखिएका छन्। त्यो संसदमा पनि देखिन्छ, त्यो सडकमा पनि देखिन्छ। खासमा चाहिँ जुन कुरा चाहिँ जनतालाई न्याय दिने कुरामा दलहरू कहाँनिर चुके अहिले?
अहिले दलहरू चुकेको सबभन्दा चुरो कुरा भनेको मैले आफूले बुझेको, जो संविधान हामीले निर्माण गरेका छौँ त्यसलाई अक्षरशः पालना गर्ने कुरामा हामी पहिलो कुरा त्यहाँ चुकेका छौँ। मलाई त्यहाँ छिद्र खोज्ने, संविधानभित्रका छिद्रहरू खोज्ने, कानुनका छिद्रहरू खोज्ने र त्यसबाट आफू पस्न खोज्ने जुन तरिका छ त्यो गलत छ। त्यस्तो गर्नु हुँदैन। त्यो छिद्रलाई हामीले थुन्नुपर्छ। कानुनमा रहेका छिद्रलाई हामी संशोधन मार्फत त्यसलाई छुन्नुपर्छ। संविधानमा रहेका छिद्रहरू छन् भने त्यसलाई हामीले बन्द गर्नुपर्छ। हामी त त्यो पाटोमा पो जाने हो, त्यो छिद्रबाट छिरेर त्यसलाई भत्काउने काममा हामी चाहिँ लागिरहेका अनुभूति मैले गरेको छु। तपाईँलाई एउटा दुईवटा कुरा भनौँ, जनताले हामीले संविधानमा समाजवाद उन्मुख भनेका छौँ। समाजवाद कसरी आउँछ? जब जनताको आर्थिक समृद्धि हुँदैन, आर्थिक रूपमा जनता पूर्ण रूपमा चाहिँ सम्पन्न हुँदैन। समाजवाद भनेको त आर्थिक सम्पन्नताको एउटा आधार हो। जब हामीले बनाउने नीति कार्यक्रम बजेटमा कुनै ठाउँमा पनि संविधान उन्मुख हामी बनाउँदैनौँ, जनतालाई शिरमा राखेर हामीले गर्नुपर्ने जुन राजनैतिक एजेन्डाहरू हुन् त्यो हामी गर्दैनौँ। अनि साना साना कुरामा सत्ताका लागि आजको लडाइँ के को लागि हो? कुनै पार्टीले तपाईँको चाहिँ संसदमा उभिएर यो गर्ने, यो देशको लागि, यो जनताको लागि र जनतालाई समृद्ध बनाउने नीतिको लागि भनेर आवाज उठाएको मैले त कमै सुनेको छु। आजको लडाइँ हेर्नुहोस् त, आज संसद कति दिन, दुई दुई महिना बन्द भयो, 2 महिनाको खर्च कति हुन्छ? झन्डै झन्डै अब कति हुन्छ, म तपाईँको चाहिँ 2-3 करोड हुन्छ।
हुन्छ,
अनि यो के का लागि? एउटा पार्टीले भन्छ यो समिति बनाऊ, अर्को पार्टीले भन्छ नबनाऊ। जब हामी तिनै कानुनलाई छिद्र बनाएर करोडौँ करोड अरबौँ अरब चाहिँ तपाईँको चाहिँ जम्मा गरेका सहकारीहरूलाई व्यवस्थापन, त्यसलाई नियमन गर्ने काम कसको? राज्यको होइन? खै त गरे हो। यस्तै कुरामा हामी चुकेका छौँ। सारा ठाउँमा आज अस्तव्यस्त किन छ भन्दा तपाईँको विदेश हामीले हेरेर आउँछौँ, हाम्रा नेताहरू मलाई लाग्छ विदेशमा नजानुभएका त कोही पनि हुनुहुन्न। आज त्यहाँ विकास कसरी भएको छ भन्ने कुरा नदेखेको कोही पनि हुनुहुन्न। त्यहाँ गएर ट्रेनिङ गरेर सिकेर नआउने कोही हुनुहुन्न। किन त्यो लागू गर्नुहुन्न भन्दा हो त्यो चिन्तनमा कमी देखिएको छ। कानुनलाई, मजबुत कानुनलाई निर्माण गरेर त्यसलाई कार्यान्वयन गर्ने कुरामा तेरो मेरो नभनेर अगाडि गयो भने गणतन्त्र स्थापित तपाईँको संस्थागत हुन्छ, लोकतन्त्र संस्थागत हुन्छ, जनता बलिया हुन्छ। त्यो काममा हामी किन लाग्दैनौँ भन्दा त्यसले मेरो स्वार्थ, व्यक्तिगत निजी स्वार्थलाई पुरा गर्दैन। त्यसले तपाईँलाई जबसम्म कानुनमा चाहिँ छाडातन्त्र रहँदैन, कानुनलाई हामीले दुरुपयोग गर्न पाउने आधार बनाउँदैनौँ, तबसम्म त्यसले चाहिँ व्यक्तिगत लाभ दिँदैन। व्यक्तिगत लाभ दिनु त अस्तव्यस्तता नै ल्याउनु पर्यो। हो, त्यही काममा हामी लागेको मैले अनुभूति गरेको छु। त्यसो भएर यो समय यो आजको दिनमा हामीले गर्ने कुरा भनेको यी सबै कुराहरूलाई अब क्रमशः हामी छोडेर जान्छौँ र हामी अब ट्र्याकमा आउँछौँ, हामी नियम कानुन अनुसार चल्छौँ, कमजोर कानुनलाई हामी छिटोभन्दा छिटो निर्माण गर्छौँ र हामी अगाडि जान्छौँ भनेर भन्ने हिम्मत संसदमा खै गरेको नेताहरूले, खै ती मान्यजीहरूले गरेको त गर्नु पर्यो हो। त्यो गर्न सक्यो भने जनताको भावना फेरि तपाईँप्रति फर्किन्छ।
हामी गणतन्त्रको पूर्व चाहिँ सन्ध्यामा पनि छौँ। दलहरूले नेपालमा चाहिँ जनताका लागि शासन गर्ने एउटा पद्धति गणतान्त्रिक पद्धति पनि हो। र अहिले यहाँसम्म आउँदै गर्दा चाहिँ नेपालका चाहिँ प्रमुख राजनैतिक दल र पछि आएका केही दलहरूले पनि नेपाललाई चाहिँ समाजवादको यात्रामा लैजानुपर्छ भन्ने त्यो खालको चाहिँ आफ्ना म्यान्डेटहरू पनि तयार बनाएका छन्। तर पनि अब अहिले चाहिँ समाजवादको यात्रामा पुग्दै गर्दा दलहरूले चाहिँ जुन चाहिँ अहिले पछिल्लो समयमा देखिएका केही घटनाक्रमहरूले के साँच्चैकै नेपाल चाहिँ समाजवादमा पुग्छ, के लाग्छ?
होइन, म चाहिँ अहिले पनि हजुरलाई के कुरा राखेँ भने हाम्रो संविधानले स्पष्ट लेखेको छ, अब हाम्रो समाज, हाम्रो देश समाजवाद उन्मुख हुनेछ। त्यो त समाजवाद भनेको के हो?
हो
समाजवादमा जान हामीले के गर्नुपर्छ? वाद सबैका फरक छन्।
भने त्यो चाहिँ एमालेको छुट्टै वादहरू, कङ्ग्रेसको चाहिँ
यहाँ राजनैतिक दलका एउटा प्रजातान्त्रिक भन्नेहरूको उहाँहरूको एउटा पाटो छ, वामपन्थीहरूको अर्को शैली छ, तर समाजवाद भनेर सबैले भन्नुभएको छ।
अर्को बाटो छ,
समाजवाद भनेको के हो?
के हो
आर्थिक समुन्नति। आर्थिक समुन्नति आज हामीले भौतिक समुन्नति केही गरेका छौँ। आज मान्छेहरूले धेरै कुरा भन्छन्, विकास भएको छन्, विकास भएको छ। आज सडक नपुगेको करिब करिब कुनै जिल्ला छैन। करिब करिब अब धेरै तपाईँको चाहिँ पिच नभएको, बाटो नबनेको, अस्पताल नभएको, तपाईँको शैक्षिक क्षेत्रहरू चाहिँ निर्माण नभएका, स्कुल कलेजहरू नबनेको ठाउँै छैन। तर त्यसका बावजुद पनि हामी किन आर्थिक विकास गर्न सकिरहेका छैनौँ त भन्दा हामीले जुन ढङ्गबाट यसलाई स्थापित गरेर, जुन ढङ्गबाट हामीले संवैधानिक तरिकाले ल्याउने कानुनी आधारहरूमा, बजेटहरूमा, मूल कुरा त बजेटमा हामीले संविधानलाई तपाईँको समाजवाद उन्मुख संविधानलाई चाहिँ ट्र्याकमा हिँडाएर त्यो अनुसार आफू हिँडेर र त्यसलाई आर्थिक रूपमा चाहिँ त्यो ठाउँमा पुर्याउन सक्यौँ कि सकेनौँ भन्ने कुरा प्रमुख कुरा हो। आज हामी त्यही कुरा चुकेका छौँ। आज हामीले बनाएको बजेट किन खर्च हुँदैन? आज हामीले निर्माण गरेको बजेट खर्च किन हुँदैन? खर्चै नभएपछि तपाईँले व्यापार गर्ने योजना बनाएर लिएको लोन व्यापारमा खर्च नगरेर अर्को ठाउँ गर्नु भने तपाईँ टाट पल्टिने बाटोमा जानुहुन्छ। आज हामीसित भएको त्यही हो। हाम्रो क्षमता कति हो हामीले आकलन गर्नु पर्दैन। आजसम्म हामीले त्यो क्षमतालाई पनि आकलन गर्न सकेनौँ। र कानुन यस्ता जटिल जटिल बनायो, गलत मान्छेलाई त्यो कानुनले चाहिँ संरक्षण गर्ने, असल मान्छेले हिम्मतै गरेर अगाडि बढ्न नसक्ने। यस्ता कानुनलाई हामीले छिटोभन्दा छिटो चेन्ज गर्नु पर्दैन। यो कुरा हामीले बुझ्नु पर्दैन। बदमासहरू हाबी हुने र असल मान्छेहरू चाहिँ दबिने, त्यस्तो खालको कानुनलाई हामीले चेन्ज गर्न सक्दैनौँ। आज हामी त्यो तपाईँको विकसित देशहरूमा हेऱ्यौँ भने गलत काम त अन्त पनि भएको छैन, ठुल्ठुला आर्थिक रूपमा सम्पन्न देशहरूमा पनि भएको छ।
बाटो
तर त्यहाँ चाहिँ क्विक तपाईँको चाहिँ एक्सन भएको, छिटोभन्दा छिटो कारवाही भएको, गलत मान्छेहरू चाहिँ फाँसीमा झुन्डिएका इतिहासहरू छन्, गलत मान्छेहरू 20 वर्ष जेल बसेका चाहिँ इतिहासहरू हामीले पढ्नु पाइन्छ। यहाँ हेर्नुभयो भने कुनै सेक्टरमा पनि आर्थिक अनियमितता नभएको भेटिँदैन। यस्तो किन हुन्छ भन्दा हामी कानुन कार्यान्वयनको पाटोमा कमजोर भयौँ। यो कानुनलाई जे हामीसित अहिले रहेको मौजुदा कानुन हो, यो कानुनलाई हामी कडाइका साथ चाहिँ लागू गऱ्यौँ भने यो अस्थिरता चाहिँ निर्माण हुँदैन। र जनताको भावना पनि त्यही छ। धेरै मान्छेहरूको चाहना के छ भने थोरै मान्छे सत्तामा छौ, तिमीहरूले बर्मलुट गरेको हामी चाहिँ धेरै मान्छे बाहिर बसेर हेर्न सकेनौँ भन्ने नै छ। त्यसो भएको हुँदा त्यो हाम्रो अहिलेको सिस्टमप्रति नै हाम्रो चाहिँ कार्यशैलीले जनतालाई अलिकति निरुत्साहित बनाएको। हिजो त्यत्रो लडेर सडकमा त्यत्रा मान्छे मारिएर ल्याएको लोकतन्त्र गणतन्त्रलाई आज उनीहरूले आफै विरोध गर्ने अवस्था किन निर्माण भयो? त्यो कुरा हामीले अध्ययन गर्नु पर्दैन? खै हामीले अध्ययन गर्यौँ, हामीले खै त्यसलाई सुधार गर्यौँ? आज संसदमा भएको लडाइँ के का लागि? यो कसैले त्यो सहकारीको बारेमा कुरा उठाओस्, सहकारीको चाहिँ जनताका चाहिँ यस्तो भयो उस्तो भयो पैसा खायो भनेर कुरा उठाओस्, त्यो फगत मात्रै त्यो त्यहाँ सत्ताको कुरा मात्रै।
रहेछ के त्यहाँ?
हिजो त्यो मान्छे मतिर आएको भए त्यो सबै खतमाफी हुने, मतिर नआएपछि त्यो सबै बेमान हुने, यस्तो पनि कुनै सैद्धान्तिक दृष्टिकोण हुन्छ?
अनि जनतालाई न्याय हुन्छ लोकतन्त्रमा?
कसरी भयो, कसरी भयो? हो त्यसो भए आजको दिनमा जनताले निराशा र चाहिँ अलि आक्रोश व्यक्त गरेको कारणै त्यही त हो नि। यो कुरालाई कसैले नबुझिया हो र बुझिया छन्, बुझेर पनि बुझ आएको र खतरा छ। निदाएको मान्छेलाई उठाउन सकिन्छ, तर निदाए जस्तो गर्नेलाई उठाउन सकिन्न भनेर हामीले जुन एउटा कहावत सुन्छौँ, हो त्यही कुरा भइरहेको। खै त जनताले यत्रो आक्रोश व्यक्त गर्दा हामीले के कुरा सुधार गर्यौँ? यो कुराले गणतन्त्रलाई बलियो बनाउने, मजबुत बनाउने र आज संसदमा देखेका गतिविधिहरूले लोकतन्त्रलाई मजबुत बनाउने। मलाई चित्त बुझेन, संसद विघटन गरिदियो, मलाई चित्त बुझेन, प्रधानमन्त्रीलाई हटाइदियो, मलाई चित्त बुझेन यो गरिदियो, यस्तो कुराले हुँदैन। यो कुरालाई हामीले संस्थागत ढङ्गले आधारभूत तरिकाले त्यो जे लेखिएको छ त्यसलाई छिद्रबाट होइन अगाडिबाट हामीले अगाडि बढाउने हिम्मत गर्नुपर्छ। राजनैतिक दलहरूले, राजनैतिक व्यक्तित्वले, राजनीतिक नेतृत्वले मलाई लाग्छ सुधार हुन्छ।
गणतन्त्र स्थापनापछि पटक पटक दलहरू चाहिँ सरकारको नेतृत्व र सत्ताको नेतृत्व पनि गर्दै आएका छन्। तपाईँले पनि त्यो कुरा अहिले पनि देखिराख्नु भएको छ। र पछिल्लो समयमा चाहिँ सरकार र सत्ता सञ्चालनको अवधिमा जनअपेक्षा अनुसार सरकारले चाहिँ कतिको काम गरेको तपाईँलाई महसुस भएको छ?
मैले अहिले नै व्यक्त गरेँ, अब जनताप्रति उत्तरदायित्व भएर सरकारले काम गरेको भए त जनताको आक्रोशै हुँदैन थियो। अहिले के देखियो भन्नुहुन्छ भने हामीले दुई तिहाईको सत्ता हुँदा पनि सञ्चालन गर्न नसक्ने, बहुमतको हुँदा पनि सञ्चालन गर्न नसक्ने, आफ्नै पार्टीभित्र पनि व्यवस्थापन गर्न नसक्ने है। यी सबै गतिविधिले हामी राजनैतिक रूपमा कतै कतै अलिकति असक्षम हौँ कि भन्ने कुराको चाहिँ हामीलाई देखाउँछ। यो त जनताले तपाईँमाथि गरेको अन्याय होइन नि। यो त जनताले त तपाईँ मलाई देऊ बहुमत भन्नुभयो, जनताले बहुमत दिए, तपाईँहरू त्यसलाई व्यवस्थापन गर्न सक्नुहुन्न त त्यो जनताको दोष हो र? जनताको दोष त्यो होइन। जनताले धन्य धन्य वामपन्थीहरूलाई दुई तिहाईको बहुमत दिएर पठाएका होइनन्। अब त्यसलाई हामी व्यवस्थापन गर्न सक्दैनौँ, सञ्चालन गर्न सक्दैनौँ भने जनताको दोष हो र? जनतालाई दोष दिने कुनै पनि ठाउँ छैन। राजनैतिक रूपमा हामी अयोग्य हौँ भन्ने कुरा त्यो कुर्सीमा बसेर, त्यो ठाउँमा बसेर निर्णय गर्ने प्रत्येक दलका नेताहरूले विचार गर्नुपर्छ। लोकतन्त्र भनेको खालि चाहिँ सडकमा कुरा गर्ने मात्रै हो र आन्तरिक पार्टीहरूमा लोकतन्त्र खै? पार्टीमा गरिएका निर्णयहरू र गर्ने तरिकालाई व्यवस्थित गरेको हामीले कहाँ देखाएको छौँ? आज बहुमतको आडमा बसेर जीवनलाई त्यही कुरा पार्टीभित्र चलेको छ, त्यही कुरा सत्तामा चलेको छ। अझै हामी चुकेको भनेको, सबैभन्दा चुकेको भनेको आफ्नो सत्तालाई बचाउनको लागि जुनसुकै पनि गतिविधि गर्ने, जुनसुकै निर्णय पनि गर्ने तरिका सबभन्दा खतरनाक छ। र आजको परिणाम भनेको यही हो। बजेटलाई सञ्चालन गर्न नसक्ने तरिका पनि त्यही हो। योग्य मान्छेभन्दा अयोग्य मान्छेको झुन्ड लिएर हिँड्ने र आफूलाई जय जयकार गर्ने, आफ्ना चाहिँ भारदार खोज्ने, चाकडी खोज्ने इमान्दार राजनीतिक दलले, राजनीतिक नेतृत्वले त्यस्तो गर्नु हुँदैन। आज हामीले हेर्दा हेर्दै भारत आज आर्थिक रूपमा कहाँ पुग्यो? भारत अस्तव्यस्त ठाउँ होइन। भारत आज आर्थिक रूपमा चाहिँ अब संसारको चौथो पाँचौँ देशमा पुगिसकेको छ भारत। यो चीन संसारको एक नम्बरमा गइसक्यो। हामी त धेरै सिक्ने ठाउँहरू छन्, धेरै हामीसित त्यस्ता चाहिँ अवसरहरू छन्। हामीले दुइटै यी सम्पन्न भएका, अब धन्य धन्य गरी गरी राजनैतिक स्थिरता भएका देशहरूलाई हामीले त धेरै आफ्नो देशको उन्नतिमा समुन्नतिमा प्रयोग गर्न सक्ने, उनीहरूका सहयोग लिन सक्ने आधारहरू छन् हामीसित। हामीले खै त त्यसलाई प्रयोग गर्छौँ? हामी कूटनैतिक क्षेत्रमा हामी कमजोर छौँ, आर्थिक सञ्चालनमा कमजोर छौँ, इमान्दारितामा कमजोर छौँ। अनि कसरी तपाईँप्रति विश्वास हुन्छ र आज तपाईँको अन्य राष्ट्रले हामीप्रति विश्वास देखाएर आर्थिक सहयोग गर्छ? उनीहरूले दिएको रकमलाई हामीले सही ढङ्गले सदुपयोग नगरेपछि उनीहरूले कहाँ हामीलाई आर्थिक सहयोग गर्छ? यी सब कुरामा हामी नेतृत्व चुकेको छ। जनताले खबरदारी त्यही गरेका छन् कि नेतृत्व सुध्र छिटो, यो देशलाई समुन्नत बनाउने काममा लाग भनेर जनताले भनेका छन्। त्यही भएरै बेला बेलामा हामी यो लोकतन्त्रको सबैभन्दा प्रजातन्त्रको गणतन्त्रको सबैभन्दा राम्रो पक्ष भनेको ड्राइभर बेठिक भयो भने 5 वर्षमा हटाइदिन्छ। अब मध्यावधि भयो, बिचैमा भयो भने बिचैमा पनि हटाइदिन्छ र नभए पनि 5 वर्षमा तिमीले गर्यौ भने जतिसुकै गरे पनि अर्को वर्ष तिमीलाई हटाउन सक्छ जनताले। यही हो लोकतन्त्रको असल पक्ष भनेको। तर त्यो 5 वर्षमा हामीले चाहिँ त्यो जब पाङ्रा नै पङ्चर भएर चाहिँ सकियो भने त फेरि गाडी त जतिसुकै राम्रो ड्राइभरले पनि चलाउन सक्दैन। त्यसको लागि त पाङ्रामा हावा त फुस्किन दिनु भएन नि। यो कुरा हामीले बुझ्नुपर्नेछ र गणतन्त्रको सबैभन्दा राम्रो पक्ष हटाउन, गलतलाई हटाउने, राम्रो ल्याउने हो। तर त्यही कुरा पनि हामी अलिकति चुकेका छौँ कि भन्ने मन लाग्छ।
जस्तो गणतन्त्र स्थापना सँगसँगै यो खालको चाहिँ देशमा चाहिँ हिजोको सशस्त्र द्वन्द्वको घाउ पनि अझै पनि चाहिँ बाँकी नै छन्। मैले जोड्न खोजेको विषय के हो भन्नुहुन्छ भने शान्ति प्रक्रियाका बाँकी कामहरू पनि अहिले चाहिँ अलपत्र अवस्थामा छन्, जस्तै चाहिँ सत्यनिरूपण अनि तपाईँको त्यो टिआरसीका विधेयकहरू र सबै कामहरू अहिले आउँदाखेरि चाहिँ कम्तीमा चाहिँ एक वर्षभित्रमा चाहिँ कानुन निर्माण गर्नुपर्ने थियो, तर आजसम्म आउँदा 16-17 वर्ष भयो गणतन्त्र आइसकेको नेपालमा, तर कानुन निर्माण प्रक्रियामा कुनै खालको चाहिँ छलफल भएको देखिँदैन र ती योजनाहरू अहिले पनि अलपत्र छन्, पीडितले न्याय नपाएको अवस्थामा छ। तर के कारणले चाहिँ दलहरू यस्ता विषयमा चाहिँ अझैसम्म चाहिँ चुकेका छन् त?
अब यसमा मैले के अनुरोध गर्न चाहन्छु भने यो राज्यको लागि, जनताको लागि होइन, मेरो दलको लागि र मेरो लागि भन्ने कुराले यसमा एकदम नेतृत्वलाई ग्रसित पारेको छ। मैले भन्न खोजेको कुरा के हो भने यसको जस कसले लिने, यही कुरामा यत्रो लामो समय बित्यो। यस्तो गर्नुहुन्छ, जस जसले ल्याऊ न, तपाईँ राम्रो बाटोमा जानुहोस्, राम्रो काम गर्नुहोस्, जस अर्काले लिन्छ जनताले त्यसको अनुभूति गर्दैन। जनता त यति बेकुफ छैन नि अबको त, जनता त धेरै कुरा जान्दछ। तपाईँले गरेको कामको जस दिन जनताले जाने। तर हामीलाई कता कता त तपाईँको चाहिँ लघु मानसिकताले चाहिँ छोएको छ, जसका कारणले मैले गरेको कामको जस अर्को पार्टीले लिन्छ कि भन्ने चाहिँ त्यो एउटा त्रास चाहिँ हामीमा जन्मेको छ। त्यो होइन, पाएन आज नागरिकले।
त्यसले गर्दाखेरि नागरिकले न्याय नपाएको स्थिति।
यिनै यस्तै कुराले भड्किने हो। जो मान्छे चाहिँ रातो दिन लडेर त्यसको नेतृत्व गर्ने मान्छे प्रधानमन्त्री आज कतिचोटि चारचोटि पाँचचोटि कति भइसक्यो उहाँ प्रधानमन्त्री, त्यसको जिम्मेवारी उहाँले बोध गर्नु पर्दैन। उहाँले होइन भने भन्नुपर्छ यो ठाउँबाट भएन यो काम भनेर। जुनसुकै सरकार हिजो त झन्डै करिब 2/3 यो सरकारको नजिक हुँदा अब अर्को विपक्षीले चाहिँ तपाईँको कुनै हालतले पनि गर्न नदिने, आज एउटा शक्ति छ अर्कोले गर्न नदिने,
हिजो सत्ता पक्षमा आउने बेला चाहिँ नगरिदिने,
नगर्ने। हिजो त्यही कुरालाई तपाईँको भयङ्कर उठाउने, आज चाहिँ आफू त्यही ठाउँमा पुग्दाखेरि त्यसलाई चाहिँ गुम्चुप पार्न खोज्ने।
आज नउठाइदिने,
यस्तो कुराले यो कुनै कुराको चाहिँ समाधानको पाटोमा जान्न। त्यसो भएर यो अस्थिरता बढ्नुको प्रमुख कारण नै त्यही हो। आज हामी सम्पूर्ण दलहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने सबै दलहरू सत्तामा पुग्ने र त्यसलाई चाहिँ आफ्नो अनुकूलतामा सञ्चालन गर्ने, यही पाटोमा लागेको भएरै यसको परिणाम यो। हामी त संसारका अरू देशहरू हेरेका छौँ नि, एउटै ठाउँमा 30-30, 40-40 वर्षसम्म सत्ता बाहिर रहेर पनि फेरि सत्तामा फर्किएका छन् त दलहरू, त्यही चुनावी प्रक्रियाबाटै आएका छन्। हामीले भारतमा हेर्न सक्छौँ, अन्य अन्य देशमा हेर्न सक्छौँ, एकदम सम्पन्न सम्पन्न देशहरूमा हेर्न सक्छौँ। त्यहाँका जनताहरूले नबुझ्या होला, तर उनीहरूले जनताको भावनालाई एकदम सम्बोधन गरेर अगाडि बढेका छन्। त्यसो भएर यो अहिले जुन कुराको अस्तव्यस्त भद्रगोल हामीले देखिएको छ, धेरै हामी राजनीतिकरण गरेर, यसलाई धेरै राजनीतिकरण गर्ने होइन। सत्तामा गएका मान्छेहरू देशका मान्छे हुन्। सत्तामा गएका मान्छे पार्टीबाट नेतृत्व गरेर गए पनि तिनीहरू हामी सम्पूर्ण देशवासीको चाहिँ नेता हौँ भन्ने बुझ्नुपर्छ। र मेरो पार्टीले सबै पार्टीहरूले भन्दा राम्रो काम गरेको कारणले म स्थापित भएको, अझै राम्रो गर्नुपर्छ भन्ने कुराको कसीमा आफू उभिन सक्नु।
तर त्यो त अहिले त देखिँदैन।
अहिले त्यही भएर त बिग्रिएको छ नि, तपाईँले देखिराख्नु भएको छैन। आज संसद 2-2 महिना भइसक्यो चल्दैन। किन चल्दैन? किन चल्दैन? एउटाले गर्न दिन्न भन्छ, अर्काले जज गर्छु भन्छ, यस्तो पनि हुन्छ। हिजो त्यही शक्ति प्रतिपक्षमा थियो, यो काण्ड त्यो काण्डलाई चाहिँ संसदीय समिति बनाऊ भने आज त्यही शक्ति सत्तामा छ, अर्काले फेरि त्यस्तै कुरा उठाएको छ भने एकदम मैले अहिले तपाईँलाई भने सम्पूर्ण घटनाक्रमलाई, सम्पूर्ण विषयलाई, सबै क्षेत्रलाई हामीले गमल्याङ गुम्लुङ राजनीतिकरण गरेर यसलाई अगाडि बढ्ने पाटोमा हामीले
मैले यहीँनिर चाहिँ अर्को प्रसङ्ग पनि जोड्न चाहेँ लोकतन्त्रकै पक्षमा। लोकतन्त्र बलियो भएको छ भन्ने चाहिँ छ, जनता अहिले कहाँ छन् यसको चाहिँ खोज गर्नुपर्छ कि पर्दैन?
एकदमै, यो एकदमै अहिलेको एकदम मूलभूत प्रश्न हो। यही आज मूलभूत प्रश्न हो। देशको योग्य जनशक्ति, युवा शक्ति सम्पूर्ण पलायन भएर विदेश। किन त्यस्तो भयो? आज हामीले कुनै कल कारखाना स्थापना गऱ्यौँ? हाम्रा कानुनहरू ती आधार छन्। हिजो हामीले गरेको लगानी सम्मेलनमा हामीलाई कति आर्थिक कुराको चाहिँ एउटा ग्यारेन्टी भयो। आउने मान्छेहरूले त्यो आधार भेटेका छन् कि छैनन्? किन आउँदैनन्? आएर पनि किन सञ्चालन हुँदैन? निर्माण भएका कल कारखानाहरू किन चल्दैनन्? हामीले त्यो सबै कुरालाई अध्ययन गरेका छौँ त छैन। त्यो आएको शक्तिलाई राजनीतिकरण गरेर फेरि हामीले त्यो सक्ने आफ्ना कार्यकर्ता लगाएर भाँड्ने बाहेक अरू केही काम हामीले गरेका छैनौँ। यो कुरालाई म गर्नुपर्छ। म पनि एउटा राजनीतिक दलको चाहिँ उच्च तहको नेता हो। मैले गरेका कमजोरी त्रुटिलाई मैले यदि केलाउन सकेँ भने, मलाई अरूले केलाएका कमजोरी त्रुटिहरूलाई मैले चाहिँ बाहिर सार्वजनिक ढङ्गले स्वीकार गर्न सकेँ भने हामी सुध्रिन्छौँ। खै त त्यो गरेको आन्तरिक रूपमा पार्टीभित्र गरेका निर्णयलाई हामी प्रयोग गर्दैनौँ भने अनि हामीले आम मान्छेलाई चाहिँ कसरी विश्वास दिलाउने काम गर्न सक्छौँ? मैले अहिले भने तपाईँलाई, बाटोघाटो, पुल पुलेसा, स्कुल कलेज, व्यवसाय केही फस्टाएको जस्तो देखिए पनि आधारभूत रूपमा त्यतिले मात्रै हाम्रो विकास हुन्छ कि हुँदैन। भौतिक पूर्वाधारले मात्रै हुँदैन, नीतिगत रूपमा आज हामीले भारतकै हेर्नुहोस् त, चाहे जुनसुकै सरकार आओस् उसका केही आधारभूत नीतिहरू छन्, त्यो कहिले चेन्ज हुँदैन। हामीले त्यही ढङ्गले जान सक्नुपर्छ। विदेश नीति आज आयो एउटा मन्त्री, तुरन्त अर्को चेन्ज गर्छ। यस्तो ढङ्गले देश चल्दैन, देश पनि चल्दैन। देश चलेन भने त अब जनता बिचरा बिचरा भएर बस्ने बाहेक अरू के छ? हो, त्यही भावना भड्कियो भने अनि हामी धेरै पछाडि पुग्छौँ।
निरीह बस्ने।
त्यही भड्काउने प्रयत्न आज पुनरुत्थानवादीहरूले गरिरहेका छन्। त्यो कुरालाई हामी किन बुझ्दैनौँ? बुझेका छौँ, बुझ पचाएर बसेका छौँ। यदि यी सबै कुराबाट मैले अहिले भने जीवन पद्धति, तपाईँ आफ्नो जीवन राम्रो बनाउन लाग्ने, तर तपाईँको बानी व्यवहार चाहिँ राम्रो बनाउन नलाग्ने, हाम्रो स्वभाव यस्तो भयो। यो कुरालाई हामीले सुधार गर्नुपर्छ। सुधार गर्नुपर्छ मात्रै होइन, एकदम निर्मूल गरेर अगाडि बढ्नुपर्छ, तब मात्रै देश बन्छ। होइन, हामीले सुधार गर्न सक्ने पाटो धेरै हामी न्यून भएर गइसकेको छ। आज तपाईँ बजारमा जानुहोस्, प्रत्येक कुरामा लुटतन्त्र बाहेक केही पनि छैन। मूल्यमा हेर्नुहोस् हालत त्यही छ, क्वालिटीमा हेर्नुहोस्, गुणस्तरमा हेर्नुहोस् हालत त्यही छ। आज किसानले दुध बेचेर पैसा पाउँदैन, किसानले उखु बेचेर पैसा पाउँदैन, किन पाउँदैन? यसको हामीले अनुगमन गरेका छौँ। जब बिग्रेर भत्केर मान्छे चाहिँ जब सडकमा आउँछ तब बल्ल हाम्रो ध्यान पुग्छ। यस्तो अवस्था भनेको के हो भन्दा हामी भयङ्कर राजनीतिक नेतृत्व निरीह भएको हो देखिन्छ, राजनीतिक नेतृत्व सरकार चलाउनेहरू निरीह भएको देखिन्छ। अनि यसरी आउँछ समाजवाद, यसरी आउँछ समृद्धि। आज युवा शक्ति बाहिरबाट आएर आर्थिक रूपमा अलिकति कमाएर ल्याएकोले यहाँ तरकारी उत्पादन गर्ने बेच्ने ठाउँ छैन। भारतबाट यस्तो तपाईँको चाहिँ अन्य मुलुकबाट चाहिँ यति धेरै चाहिँ सब्सिडीसहित उनीहरूको उत्पादन आउँछ कि यहाँ कम्पिटिसन गर्ने ठाउँै छैन। यो कुरालाई रोक्ने हामीले हेर्नुहोस्, सबभन्दा ठुला देशहरूसित लड्ने भनेको आर्थिक मजबुती नै हो। आज जापान कसैसित किन डराउँदैन? आज अन्त संसारका अरू साना साना देशहरू, आर्थिक रूपमा सम्पन्न देशहरू आज अरूसित किन डराउँदैन भन्दा उनीहरू आर्थिक रूपमा सम्पन्न छन्। यो काममा हामी धेरै चुकेका छौँ, धेरै पछाडि परेका छौँ। आज 15औं 16औं वर्ष गणतन्त्रको, हामी भोलि गणतन्त्र दिवस हो मनाउन गइरहेका छौँ। यस्तो बेलामा त्यो प्रण गर्नु पर्यो नेतृत्वले कि आजका दिनदेखि हामीले जनताको भावनालाई एकाकार भएर भावना अनुसारको आफ्नो जीवनशैली निर्माण गरेर हामी अगाडि जान्छौँ। त्यो कुरा भोलि बोलिने टुणीखेलको मैदानबाट चाहिँ भन्नु पर्यो, भन्ने मात्रै होइन, व्यवहारमा देखाउँछौँ, नभए तपाईँहरूले हामीलाई कारवाही गर्नुहोस् भन्न सक्नु पर्यो। त्यो सबै नेतृत्वमा बसेका नेतृत्वका नेताले भन्नु।
जनतामा चाहिँ राजनैतिक तरलता छायो कि भन्ने अहिले चाहिँ सर्वत्र चिन्ताको विषय चाहिँ बनिराखेको छ। एउटा कुरा त्यो भयो। अनि अर्को अब चाहिँ दलहरूले चाहिँ आफ्ना चाहिँ कार्ययोजना र भावी कार्यदिशा के भयो भने नेपाली जनताले चाहिँ न्याय पाउँछन्।
अब यसको लागि त मैले अहिले भनिसकेँ, हेर्नुहोस्, हामीलाई संविधानले स्पष्ट निर्देशन छ, निर्देशित गरेको छ, समाजवाद उन्मुख समाजको निर्माण गर्नेछौँ भने त्यसमा लेखिएको छ प्रस्तावनामा। त्यो त्यसको मूल खाका भनेकै प्रस्तावना हो,
फेरि त्यो यो कार्ययोजना सबै काम गर्ने दलहरू नै आखिर हाबी छन्।
उनीहरूले गर्ने हो। त्यसको लागि भनेको शिक्षा, स्वास्थ्य, रोजगार, मान्छेको चाहिँ बाँच्न पाउने, बोल्न पाउने ग्यारेन्टी त संविधानले जहाँ चाहिँ गरेको छ सबै कुरामा, तर व्यवहारमा हामीले त्यसलाई लागू गर्ने वातावरण निर्माण गर्नु पर्यो। यदि हामीले यो निर्माण गर्न सकियो भने जनतामा कुनै तरलता छैन अहिले पनि। कहीँ कतै यो गणतन्त्र मुर्दाबाद भनेर नारा लागेको त मैले त आजसम्म त सुनेको छैन कतै। केही सीमित जो मान्छेहरू हिजो पनि राजतन्त्रकै पक्षमा थिए, आज पनि त्यहीको पक्षमा छन्। ती मान्छेहरू बाहेक हिजो गणतन्त्रको पक्षमा लागेका त्यो जनताहरू, त्यो शक्ति कहाँ मैले गणतन्त्र मुर्दाबाद, लोकतन्त्र मुर्दाबाद भनेर मैले सुनेको छैन कतै पनि। त्यसो भएर तर हामीले आफ्नो जीवनशैलीलाई सुधार्न सकेनौँ र जनतालाई आर्थिक रूपमा हामीले जोड्न सकेनौँ भने त्यो चाहिँ भड्किन सक्ने खतरा चाहिँ रहन्छ। त्यो भड्किन सक्ने खतराबाट हामी निर्देशित भयौँ भने हामी ट्र्याक ठिक ढङ्गले अगाडि बढ्छौँ। अगाडि जब खाल्टो देखेपछि ड्राइभरले ब्रेक लाउँछ नि, हामी पनि लाउनु पर्यो अब ब्रेक राजनैतिक दलहरूले। अब कानुन, अब संसदमा चाहिँ विधेयक, भोलि विधेयक पेस गर्नुपर्छ, बजेट संसदमा गोदागोद कुटाकुट चलेको छ, कसरी चाहिँ तपाईँको चाहिँ हामी अगाडि बढ्न सक्छौँ कि? त्यसको त्यो पनि के विषयमा, चाहे त्यो सरकार पक्ष हो चाहे प्रतिपक्ष हो, तपाईँको कुनै त्यस्तो चाहिँ सिरियस म्याटर छैन जसलाई कानुनले निर्देशित गर्न सक्छ।
हिजो लोकतन्त्रको आन्दोलनमा सबै ठाउँमा चाहिँ जनताको उपस्थिति थियो। मुलुक परिवर्तनका लागि जनतालाई चाहिँ ओह्राल्ने काम दलहरूले पनि गर्दै आए। हिजो चाहिँ एउटै मोर्चामा चाहिँ लड्ने दलहरू बिचमा चाहिँ आज चाहिँ हार्दिकता देखिँदैन, यो के कारण हो जस्तो लाग्छ?
होइन त मैले अहिले व्यक्त गरेँ, यसको मूलभूत रूपमा हामी सबै चिजलाई राजनीतिकरण गरेर देशको एजेन्डा, जनताका एजेन्डा, विकासका एजेन्डा, आर्थिक समृद्धिका एजेन्डा, हाम्रा यो अन्तर्राष्ट्रिय सम्बन्धका एजेन्डा, अन्य अन्य जो जो सकारात्मक पक्षहरू हुन्, यो एजेन्डा हाम्रा ओझेलमा परे। हाम्रा एजेन्डा के भयो भने पार्टीभित्र पनि मैले चाहेको मान्छेलाई मन्त्री बनाउने, आफ्ना मान्छेहरूलाई नियुक्ति दिने, आफ्ना मान्छेहरूलाई ठाउँमा पुर्याउने र आफूले मन परेका मान्छेहरूबाट हालिमुहाली गर्ने जुन पद्धतिमा हामी लाग्यौँ त्यसैको परिणाम हो यो।
अब एक ठाउँमा आउने स्थिति हुन्छ कि
छ किन छैन? हामी सबै पार्टीहरूले, दलहरूले अझै पनि आफूलाई मम गर्ने भन्छन्, मम गर्नु पर्यो, आफूलाई त्यो कुराबाट करेक्सन गर्नु पर्यो, त्यो कुराबाट सुधार गर्नु पर्यो।
म गर्ने स्थिति अब छ कि छैन?
छ किन नहुने? भोलि त जनताले चाह्यो भने त सबैलाई रसातलमा पुर्याइदिन्छ नि, त्यो कुरा हामीले बुझ्नु पर्दैन। आज पो सत्तामा छ र ऊ चाहिँ हालिमुहाली गरेको छ, भोलिका दिनमा जनताले पुर्याइदियो भित्तामा भने त्यो बेला कहाँ गर्छ हालिमुहाली, रोएर बस्नेभन्दा अरू बाटो छ। त्यसै भएर अझै पनि बिग्रेको छैन। सबै दलहरू एक ठाउँ बसेर हामी भित्र भएका गलत कुराहरूलाई मेरो पर्छ कि अर्काको पर्छ, यहाँ सबैभन्दा ठुलो कुरै नै त्यसैमा रहेर खालि सत्तालाई केन्द्रबिन्दुमा राखेर गर्नु भएन। त्यो सत्तालाई केन्द्रबिन्दुमा राखेर गरिने प्रत्येक निर्णयहरूले तपाईँलाई गलत ठाउँ पुर्याउँछ, त्यो काम गर्नु भएन। हामीले गर्न के पर्यो भने जनतालाई शिरमा राख्नु पर्यो, देशलाई माथि राख्नु पर्यो, देशको सम्मान उच्च बनाउनु पर्यो, जनताको भावना अनुसारको हामीले नीति निर्णयहरू गरेर अगाडि बढाउनु पर्यो। तब तपाईँले जनताले शिरमा राखिरहेको छ। हिजो त्यत्रो 238 वर्ष शासन गरेको राजतन्त्र आज भित्ता पुर्याएको देखिरहेको छ त हामी त बल्ल 15-17 वर्ष भयो गणतन्त्र ल्याएको, अनि फेरि हामी त्यो हिजोको राजतन्त्रभन्दा अझै 4 गुणा अगाडि अगाडि बढ्न थाल्यौँ भने परिणाम कहाँ पुग्छ? त्यसो भएर यो कुरालाई हामीले एकदम मनन गर्ने बेला हो। यो गणतन्त्र दिवसका बेलामा गर्न त हामीले सधैँ गर्नुपर्ने बेला हो। हाम्रा प्रत्येक चिजको निर्णय गर्दाखेरि हामीले जनतालाई यो गणतन्त्रलाई सम्झेर निर्णय गर्नुपर्ने बेला हो। तर त्यो सबै कुरा छोडे पनि कम्ती गणतन्त्र दिवसका दिन त गरौँ, व्यवहारमा उतार्छौँ भनेर यो काम पनि अहिले मैले भएको अनुभूति चाहिँ मैले त पाएको छैन भनेपछि जनताले कसरी पाउँछ? त्यसो भएर अहिले जनताको भावनामा मान्छेले भड्काउन प्रयत्न गरिरहेका छन्, जनताको भावनालाई गलत ठाउँमा प्रयोग गर्ने प्रयत्न त गरेका छन्, तर त्यसमा राजनैतिक दलको हेर्नुहोस्, अहिले दलका नेताले होइन, दलका कार्यकर्ताले यो देशलाई थामिरहेछ। प्रत्येक जनताका बीचबीच घर घरमा पुगेका ती कार्यकर्ताले यो सत्तालाई चाहिँ बचाइरहेका छन्। अब बरु कार्यकर्ताको मन चाहिँ छिटो चाहिँ भाँडिन्छ कि मन चाहिँ तपाईँको चाहिँ अलिकति प्रतिकूलतामा जान्छ कि भन्ने बरु खतरा छ। अब यसका बावजुद अब नेतृत्व फेरिँदै फेरिँदैन।
लोकतन्त्रमा चाहिँ प्रजा बलिया हुन्छन् हो। प्रजा बलियो बनाउनका लागि स्थानीय, प्रदेश र सङ्घ सरकार चाहिँ तीनवटा सरकार गठन भए। आज चाहिँ यी सरकारका विरुद्धहरू विभिन्न प्रकारका चाहिँ प्रहारहरू भइरहेका छन्। के साँच्चीकै चाहिँ यो लोकतन्त्रमा व्यवस्थामाथि प्रहार हुने स्थिति किन आइपुगेको छ र यो व्यवस्थाप्रति नै किन चाहिँ आम चाहिँ केही दलहरूको चाहिँ प्रहार हुने चाहिँ गतिविधि बढेको छ?
यो यस्तो हो कुरा, के हो भने प्रहार हुने कुरामा जुन दलहरू लाग्नु भएको छ उहाँहरूको त भनेरै लाग्नु भएको, जनताले तिनीहरूलाई केही स्थान पनि दिए होइन, दिए नि, त्यसको त मान्नु पर्यो हामीले। हो, त्यो नदिनको लागि पनि त हामीले आफू सुध्रिनु पर्यो। र उनीहरू त भनेरै विरोधमा आएका छन्, भनेरै चुनावमा गएका थिए हामी यस्तो गर्छौँ भनेर, र उनीहरू त्यो ठाउँमा आएर उनीहरूले गर्ने उनीहरूको त्यो धर्म हो। फेरि उनीहरूले त्यो गरेनन् भने फेरि जनताको भावना विपरीत हुन्छ, किनभने जनमतै पाएर आएका हुन् नि उनीहरू। तर उनीहरूले जुन कुरा भनिरहेका छन् हामी राजतन्त्र ल्याउँछौँ भनेर, र हिजो राजतन्त्रले यो गर्यो भनेर अहिलेको अलिकति तपाईँको अस्थिरतालाई जोडेर उनीहरू देखाउन खोज्छ।
अहिले यो सङ्घ प्रदेश सरकारप्रतिको मान्छेको चाहिँ त्यो मानव मनोभावना पनि यो चाहिँ अलि ठिक छैन है भन्ने टाइपको पनि त उनीहरूले पारिराखेका छन् नि।
होइन, त्यसमा दुईवटा कुरा छ। एउटा त हामीले यो तिन तहका सरकारहरूलाई अलिकति तपाईँको चाहिँ काममुखी बनाउने कुरामा कतै कमी रह्यो कि भन्ने देखिन्छ। त्यसलाई अब छिटोभन्दा छिटो केन्द्रले चाहिँ धेरै कुराको कानुनलाई निर्माण गर्ने कुराहरूमा उनीहरूले छोडिदिएर अनि त्यसलाई चाहिँ अगाडि बढाउने काममा चाहिँ कता कता केन्द्रीय सरकार चुकेको जस्तो देखिन्छ। होइन, जनताले विपक्षीले त उठाएका कुराहरूलाई हामीले छिटोभन्दा छिटो मनन गरेर सुधार गरेर जाने पो हो त। होइन, प्रदेशको कामै नभएको, प्रदेशको कुनै तपाईँको उनै नभएको होइन, तर त्यो होइन कि भन्ने खालको वातावरण निर्माण गर्ने काम हामी जो गरिरहेछौँ त अनि हो होइन, त्यो त मैले भनिसकेँ नि, हामीसित भएका कानुन नियम व्यवस्थाहरूलाई इमान्दारीपूर्वक अक्षरशः पालना गर्ने,
औचित्य हो, योलाई नियन्त्रण गर्नका लागि गर्ने के? पालना गर्ने।
त्यो गर्न सकियो भने भावना कहीँ पनि भड्किँदैन। स्थानीय तह सम्पूर्ण कुराले चाहिँ परिपूर्ण छ। आज स्थानीय तह सम्पूर्ण कानुनले चाहिँ परिपूर्ण छ, सम्पूर्ण अधिकारले तपाईँको चाहिँ ऊ चाहिँ निर्देशित छ, सम्पूर्ण अधिकार उसित छ। सरकार भनेपछि त जसरी केन्द्रीय सरकार हो त्यस्तै स्थानीय सरकार हो नि। अब त्यसलाई पनि सञ्चालन गर्ने कुरामा एउटा त तपाईँको हाम्रो धेरै अनुभवको कमी पनि हो। हामीसित भर्खर यो यस्तो खालको चाहिँ कानुन पद्धतिलाई हामी भर्खर अङ्गीकार गर्दैछौँ। बल्ल आज कति भयो स्थानीय सरकारको चुनाव भएको 8 वर्ष पनि भएको छैन। एउटा चुनाव सकेर अर्कोमा हामी गएका छौँ भने 5-6 वर्ष भएको छ भने हामी सिक्दैछौँ। तर सबैभन्दा ठुलो कुरा चाहिँ मैले फेरि पनि भन्छु, सञ्चालकहरू नै इमान्दार हुनुपर्छ। सञ्चालक इमान्दार भइएन भने जतिसुकै कानुन राम्रा हुन्, जतिसुकै तपाईँको चाहिँ किताबमा राम्रो लेखिएको होस्, त्यो राम्रो हुँदैन। हाम्रो कानुन कुनै ठाउँमा संविधान नराम्रो छैन, तर त्यसैमा पनि छिद्र खोज्न थालिन्छ, त्यसैमा भित्र पनि कमजोरी खोजेर अनि त्यहाँबाट त्यही अनुसार आफूलाई निर्देशित गरिन्छ। यो कुरा एकदमै हामी बच्न सकिएन भने यसले एक दिन दुर्घटना निम्त्याउँछ। यो कुरा ग्यारेन्टी छ, निम्त्याउँछ। र हामीले आफ्नो जीवन पद्धतिलाई राजनीतिक रूपमा जोडेर हामी इमान्दार बन्ने कुरा, हामी असल बन्ने कुरा, देशप्रतिको जिम्मेवारी पुरा गर्ने कुरा, जनतालाई शिरमा राखेर अगाडि बढ्ने कुरा, देशलाई चाहिँ शिरमा राखेर अगाडि बढाउने कुरा चाहिँ हामीले सोच्यौँ भने मलाई लाग्छ कुनै समस्या हुँदैन, यो हामी छिटो समाधान गर्न सक्छौँ। होइन, यही गतिबाट हामी अगाडि गयौँ भने मलाई लाग्छ उर्लियो, भेल उर्लियो भने त रोकिन गाह्रो हुन्छ। यो कुरामा अलिकति कमी चुकेको स्थिति हो।
दलहरू अब कहाँ सच्चिनुपर्छ?
दल त धेरै कुरामा सोचिनु पर्यो। पहिला कुरा त आफ्नो आन्तरिक प्रजातन्त्रै बलियो बनाउनुपर्छ दलहरूभित्र, त्यसलाई एकदम प्रजातान्त्रिकरण गरेर निर्णयअनुसार अगाडि बढ्नु पर्यो। पहिला कुरा, पहिला तपाईँ घरबाट निक्लँदै तपाईँको चाहिँ दृष्टिकोण विचार भावना गलत छन् भने तपाईँ कसरी गन्तव्य पुग्नुहुन्न। गन्तव्य पुग्नलाई आफ्नो योजना लक्ष्यलाई सही ढङ्गले निर्णय गर्नुपर्छ। एउटा काम त हो भने दोस्रो गरेका कुरालाई इमान्दारीपूर्वक यही जनताले गर्दा म आज यो ठाउँमा आएको, मैले अब यो कुरा सुधार गर्न सकिनँ भने मलाई जनताले फाल्छ नै भन्ने कुरालाई मनमा राखेर हिँड्नु पर्यो। त्यो कुरा गर्न सकियो भने र हामीले बनाउने बजेटहरू, हामीले बनाउने सरकारी नीतिहरू, कार्यक्रमहरू त्यो एकदम जनमुखी भयो भने र जनताका बिचमा ती गरिएका निर्णयहरूलाई लागू गरियो भने मलाई लाग्छ जनता त तपाईँको साथमा छ।
लोकतन्त्रमा जनतालाई आशातीत बनाउने केही सन्देश छ?
आशातीत बनाउने भनेको मैले फेरि पनि तिनै कुरालाई गर्छु। आफू नेता सुध्रिए है, नेता इमान्दार छन् है, गरिएका निर्णयहरूलाई कार्यान्वयन भयो है, अहिले पालि आएको बजेट पूर्ण रूपमा चाहिँ कार्यान्वयन भयो है र कडाभन्दा कडा कानुनहरू निर्माण गर्दै मेरो तेरो नभनेर, मेरो तेरो नगरेर गलत र ठिक भनेर यदि हामीले केही सन्देशहरू दिन सक्यौँ भने तपाईँप्रति आशातीत हुन्छ। होइन भने यो यही खालको अहिलेको जे अवस्था छ त्यो अवस्थाबाट त मैले जनता आशातीत हो नि। यो जुन हाम्रो युवा शक्ति, हाम्रो चाहिँ जनशक्ति, यो शक्तिले गएर अर्का देश निर्माण गरेर आज देश कहाँ पुगिसक्यो, हामी यस्तो गति। यो कुराबाट हामीले शिक्षा लिएनौँ भने जनतालाई आशा जगाउने त्यो बजेटभित्रका त्यस्ता पाटाहरू बनाइएन भने, कार्यान्वयन गरिएन भने मलाई लाग्छ यो जनताको भावना सकारात्मक नहुन सक्छ। त्यसको
अन्तिममा केही विषय छन् यो गणतन्त्रसँग।
अझै पनि म गणतन्त्रको दिवसका दिन म के अनुरोध गर्न चाहन्छु सबै दलका शीर्ष नेताजीहरूलाई भने हामी सुध्रौँ। अब हामी सत्तालाई भन्दा बेसी जनतालाई केन्द्रबिन्दुमा राखौँ, देशलाई केन्द्रबिन्दुमा राखौँ। हामीले गरेका निर्णयहरूलाई, उचित निर्णयहरूलाई चाहिँ कार्यान्वयन गरौँ, बजेटलाई कार्यान्वयन गरौँ, बजेट खर्च गरौँ, आर्जन गर्ने कुरामा पनि कडाइका साथ गरौँ। आज प्रत्येक तपाईँको चाहिँ आर्थिक आर्जन गर्ने ठुला ठुला चिजहरूमा किन घोटाला हुन्छ? ती घोटालाहरू सही ढङ्गले चाहिँ किन तपाईँको चाहिँ समाधान हुँदैन? यो किन कहाँबाट चाहिँ यो सञ्चालन भइरहेको छ? यो त बडा कठिन कुरा देखियो। जेमा हेर्नु आर्थिक जोडिएको छ, जेमा हेर्नु तपाईँ घोटाला जोडिएको छ, सबै नेतृत्व त्यही घोटालामा चाहिँ संलग्न भएको यो या त्यो कोणबाट देखिन्छ। यस्तो किन हुन्छ? यो कुरालाई हामीले सुधार गर्न सकियो र अब आउने दिनको बजेटहरूलाई त्यो ढङ्गले व्यवस्थापन गर्न सकियो। हामीसित रहेका ती आर्थिक सञ्चालन गर्ने ती उद्योग तपाईँका विभिन्न संस्थाहरूलाई हामीले सही ढङ्गले इमान्दारीपूर्वक राज्यको कर तिराउन सकियो। अब हिजो चाहिँ एउटा संस्थाले 60 60 70 70 अरब पैसा नतिर्दा विविध योजना बनाएर पनि उसलाई मुक्त गर्ने काम गरिन्छ। अनि कसरी देश बलियो हुन्छ, कसरी राज्यको चाहिँ स्रोत उठ्छ, कसरी अनि राज्य समृद्धितिर जान्छ? प्रत्येक कुरामा चाहिँ नेतृत्व त्यस्ता कुरामा लागेपछि यो कुरामा सुधार गरेर भोलिका दिनमा हामी प्रत्येक चिजलाई अब इमानदारीपूर्वक अगाडि बढाउँछौँ भन्ने मनन गर्ने, अठोट गर्ने, त्यो कुरालाई चाहिँ जनताका अगाडि वचनबद्धता बाचा गरेर अगाडि बढ्ने दिन आज हो। त्यो गरियो भने मलाई लाग्छ जनता तपाईँका साथमा रहन्छन्। होइन भने जनताको जुन दिन भड्किन्छन् हामी फेरि सर्लक्क आफ्नो झोलीतुम्बा बोकेर आफ्नो ठाउँमा जानुपर्ने स्थिति निर्माण हुन्छ। आजको दिनमा म यो टेलिभिजन मार्फत म यिनै कुरा सम्पूर्ण नेतृत्व गर्ने नेतृत्ववर्गप्रति आम जनसमुदायलाई गणतन्त्र दिवसको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
दर्शकहरू, आज हामी गणतन्त्रको पूर्व सन्ध्याको अवसरमा गणतन्त्रका उपलब्धि र यसका चाहिँ आवश्यकताका बारेमा चाहिँ छलफल र परामर्श गरेका छौँ। यो सँगै शुभ बिहानी सँगसँगै बिहानी संवादका कार्यक्रम पनि आजलाई यहीँ सकिन्छन्। आज हामीले यो छलफलका लागि राजनीतिक कर्मी अशोक कोइरालालाई बोलाएका थियौँ। यो समय र संवादका लागि धेरै धेरै उहाँलाई आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालक जनक नेपाली पनि बिदा चाहन्छु। यसपछि बिहान 9 बजेको समाचार हेर्न सक्नुहुनेछ। अहिलेलाई म बिदा हुन्छु। नमस्कार।
नमस्कार।